नमस्कार, म सविता ज्ञवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामीले चिठी लेखनकाे ढाँचाका सम्बन्धमा चर्चा गर्नेछौँ, साथसाथै भान्जीलाई चिठी पाठको सस्वर वाचन पनि गर्नेछौँ। अब कक्षा सुरु गरौँ है।
भाइ बहिनीहरू, आज हामीले भान्जीलाई चिठी भन्ने पाठ पढ्नेछौँ। भान्जीलाई चिठी घरायसी चिठी हो। यो पाठ पढ्नुभन्दा पहिला हामीले चिठी लेखनकाे ढाँचाको बारेमा कुराकानी गरौँ, त्यसपछि पाठमा रहेको चिठीको सस्वर वाचन गरौँला। मैले यहाँ चिठी लेख्दा ध्यान दिनुपर्ने कुराहरू विभिन्न बुँदा मार्फत उल्लेख गरेकी छु। भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला र चिठी लेख्ने ढाँचाबारे बुझ्नुहोला है त। भाइ बहिनीहरू, घरायसी चिठी नितान्त व्यक्तिगत हुन्छ। आफ्ना नातेदार, इष्टमित्र, साथीभाइलाई लेखिने चिठीलाई घरायसी चिठी भनिन्छ। यसले टाढा टाढा भएका आमा बुबा, छोरा छोरी, साथीभाइ, दिदी बहिनी, दाजुभाइ जस्ता आफन्तहरूबीच आत्मीय सम्बन्ध बढाउँछ। यो हालखबर आदान प्रदान गर्ने माध्यम पनि हो। आज यही व्यक्तिगत अथवा घरायसी चिठीका बारेमा हामीले पढ्दैछौँ। सबैभन्दा पहिला हामीले चिठी लेख्दा पानाको दायाँपट्टि सिरान भागमा मिति लेख्नुपर्छ। जुन दिन लेख्दैछौँ त्यसै दिनको मिति लेख्नुपर्छ। मिति लेखिसकेपछि मितिकै ठिक तल आफू कहाँ बसेर चिठी लेख्दैछौँ त्यो ठाउँको छोटकरीमा ठेगाना लेख्नुपर्छ। त्यसै गरी मिति र ठेगाना लेखिसकेपछि एक पंक्ति छोडेर बायाँतर्फ चिठी लेख्नुपर्ने व्यक्तिलाई नाता अनुसार सम्बोधन गर्नुपर्छ है। जस्तै हामीले आफूभन्दा ठुलो व्यक्तिलाई चिठी लेख्दैछौँ कि आफू समानका व्यक्तिलाई चिठी लेख्दैछौँ कि आफूभन्दा साना व्यक्तिलाई चिठी लेख्दैछौँ, त्यही अनुसारको सम्बोधन गर्नुपर्छ। बुबा आमालाई सम्बोधन गर्दा पूजनीय भनेर गरिन्छ। त्यसै गरेर दादा दिदी, काका काकी, मामा माइजूहरूलाई आदरणीय भनेर हामीले सम्बोधन गर्छौँ। अब आफू समानका आफूभन्दा सानालाई प्यारो, प्रिय हामीले सम्बोधन गर्छौँ। बुबा आमालाई हो भने पूजनीय बुबा, पूजनीय आमा भनेर लेख्नुपर्छ। काका काकी, मामा माइजूहरूलाई चाहिँ आदरणीय मामा, आदरणीय काका। त्यस्तै गरेर आफू समानका आफूभन्दा साना व्यक्तिहरूलाई जस्तै साथीलाई लेख्ने हो भने प्यारो साथी, प्रिय साथी, यसरी सम्बोधन गर्ने हुन्छ। नाता अनुसारको सम्बोधन गरिसकेपछि त्यसको ठिक तल अभिवादन गर्ने। यसमा पनि नाता अनुसारकै अभिवादन हुन्छ। जस्तै बुबा आमालाई साष्टाङ्ग दण्डवत प्रणाम भनिन्छ भने काका काकी, मामा माइजूहरूलाई चाहिँ सादर प्रणाम पनि भनेर अभिवादन गरिन्छ। त्यसै गरी आफू समानका व्यक्तिलाई, आफूभन्दा साना व्यक्तिलाई धेरै धेरै सम्झना, आशीर्वाद, मिठो माया भनेर पनि अभिवादन गरिन्छ। यति गरिसकेपछि अब हामी चिठी लेखनमा प्रवेश। चिठी त मितिदेखि नै सुरु गर्ने हो। यो लाइन काटिदिनु ल। चिठी कम्तीमा पनि 3 अनुच्छेदमा लेख्नुपर्छ। त्यहाँभन्दा बढी जति पनि अनुच्छेद बनाउन सकिन्छ, तर कम्तीमा 3 अनुच्छेद लेख्नै पर्ने हुन्छ। चिठीको पहिलो अनुच्छेदमा सन्चो बिसन्चोको हालखबर सोध्ने, आफूले चिठी प्राप्त गरेको या नगरेको कुरा उल्लेख गर्ने अनि सन्दर्भसहित चिठी लेख्न सुरु गर्नुपर्छ। जस्तै यहाँ म सन्चै छु, त्यहाँ तिमीलाई पनि सन्चै होला भन्ने आशा गरेकी छु। तिमीले पठाएको पत्र हिजो मात्रै प्राप्त गरेँ। पत्र पढ्दा ज्यादै खुसी लाग्यो। तिमीले पत्रमा आफ्नो विद्यालयको बारेमा लेख है भनेकी रहेछौ। मैले आज यो पत्र लेख्दैछु भनेर पहिलो अनुच्छेदमा लेख्ने। त्यसपछि दोस्रो अनुच्छेद गर्ने। दोस्रो अनुच्छेदमा चाहिँ आफूले चिठीमा लेख्नुपर्ने मुख्य मुख्य कुराहरू लेख्ने। दोस्रो अनुच्छेद चिठीको मेरुदण्ड भाग नै हो, मुख्य भाग हो चिठीको। हामीलाई आफूले लेख्न चाहेका कुराहरू शिष्ट भाषाको प्रयोग गरेर दोस्रो अनुच्छेदमा लेख्छ। दोस्रो अनुच्छेद भने पनि यसलाई धेरै अनुच्छेदमा बाँड्न सकिन्छ अथवा दोस्रो भाग भन्न सकियो यसलाई। दोस्रो भागलाई धेरै अनुच्छेदमा लेख्न सकिन्छ। त्यसै गरेर आफूलाई आवश्यक पर्ने कुराहरू लेखिसकेपछि हामी अन्तिम अनुच्छेद लेख्न सुरु गर्छौँ। अन्तिम अनुच्छेदमा हामी चाहिँ चिठीबाट बिदा माग्छौँ। आजलाई यति नै, बाँकी कुरा भेटमा गरौँला अथवा अर्को पत्रमा गरौँला भनेर चिठीबाट बिदा माग्छौँ। अन्तिममा पानाको चाहिँ दायाँतर्फ प्रेषकको प्रापकसँगको सम्बन्ध लेख्छौँ हामीले, अथवा पठाउने व्यक्तिको पाउने व्यक्तिसँगको सम्बन्ध लेख्छौँ। जस्तै बुबा आमालाई हो भने हजुरको आज्ञाकारी छोरा, आज्ञाकारी छोरी, हजुरको प्यारो छोरा, यसरी चाहिँ हामीले सम्बन्ध लेख्छौँ र अनि आफ्नो नाम लेख्छौँ। अब आफू समानकोलाई हो भने तपाईँको भलो चिताउने, हैन, तिम्रो हितैषी मित्र, तपाईँको शुभचिन्तक, यस्तै गरेर हामीले चाहिँ पठाउने व्यक्तिको पाउने व्यक्तिको सम्बन्ध लेख्छौँ। को ठिक तल आफ्नो नाम। घरायसी चिठीमा खाम बनाउन नभुल्ने। घरायसी चिठी लेख्दाखेरि खाम अनिवार्य रूपमा बनाउनु पर्छ। खामको बायाँपट्टि चिठी पठाउने व्यक्तिको नाम र ठेगाना लेख्ने। त्यसैगरी खामको बायाँपट्टि चिठी पाउने व्यक्तिको नाम र ठेगाना स्पष्टसँग लेख्नुपर्ने हुन्छ। मैले खाम कस्तो हुन्छ भनेर पछि सस्वर वाचन गर्ने क्रममा देखाउने छु। भाइ बहिनीहरूले घरायसी चिठी लेखनकाे ढाँचा थाहा पाइसक्नु भएकै छ। हामीले के भन्यौँ रे चिठी लेख्दा ध्यान दिनुपर्ने कुरा के के रहेछन् त? चाहिँ को तलपट्टि जहाँ बसेर छौँ को ठेगाना माथि ठेगाना लेखेर तल दिँदा पनि हुन्छ है। त्यसपछि के गर्ने त? मिति र ठेगाना पछि एक पंक्ति छोडेर बायाँतर्फ के गर्ने? नाता अनुसारको चाहिँ हामीले गर्ने सम्बोधन छौँ, अर्को सम्बोधन गर्छौँ यहाँनिर। जस्तै आदरणीय मामा गरेर अभिवादन गर्छौँ। त तल अभिवादन, मामालाई हो भने सादर प्रणाम भनेर अभिवादन गर्छौँ। यदि भाइ बहिनीहरूलाई हो भने प्यारो भाइ भनेर सम्बोधन गर्छौँ, प्यारी बहिनी भन्छौँ अनि सुमधुर सम्झना, धेरै धेरै माया भनेर अभिवादन गर्छौँ। चिठीको पहिलो भागमा के गर्छौँ? पहिलो हामीले सन्चो बिसन्चोको कुरा, पाएको नपाएको कुरा गरी सन्दर्भसहित लेखनकाे प्रारम्भ गर्छौँ। दोस्रो अनुच्छेदमा चिठीमा लेख्नुपर्ने मुख्य मुख्य कुराहरू अनुच्छेदमा लेख्छौँ। दोस्रो अनुच्छेद त चिठीको मेरुदण्ड नै, भन्न मन लागेका हामीले सबै भागमै लेख्छौँ। त्यस्तै अन्तिम भागमा बाट हामी बिदा हुँदै नै पनि लेख्दा लेख्दै लामो भयो यी कुरा होला भनेर लेख्छौँ। अन्तिममा पठाउने व्यक्तिको पाउने व्यक्तिको सम्बन्ध, मामा हो भने भान्जाले लेखेको हो भने हजुरको प्यारो भान्जा, आफ्नो नाम तल सुमन अधिकारी अथवा के हो। यदि भान्जीले मामालाई लेखेको भने हजुरकी प्यारी भान्जी कल्पना घिमिरे भनेर नाम लेखेपछि त पुरा हुन्छ। तर घरायसी चिठी भएको हुनाले खाम बनाउनै पर्छ। कसैलाई चिठी पठाउने हो भने पनि खाममा राखेर टिकट टाँसेर पठाउनु पर्ने हुन्छ। खामको बायाँपट्टि चिठी पठाउने अथवा प्रेषकको नाम र ठेगाना लेख्नुपर्छ। त्यसैगरी खामको बायाँपट्टि चिठी पाउने व्यक्ति अथवा प्रापकको नाम र ठेगाना पर्छ। पछि पुरा हुन्छ। अब मैले भाइ बहिनीहरूलाई तपाईहरूको पाठ्य पुस्तकमा रहेको भान्जीलाई चिठी भन्ने चिठी सस्वर वाचन गरेर सुनाउँछु। तपाईहरूले ध्यान दिएर सुन्नुहोला, चिठी लेखनकाे ढाँचा पनि बुझ्नुहोला है। भाइ बहिनीहरूले स्क्रिनमा देखिसक्नु भएको छ चिठी, भान्जीलाई चिठी, मामाले भान्जीलाई लेखेको चिठी हो। मामाले भान्जीलाई चिठी लेख्दा हेर्नुहोस् त, चाहिँ मिति उल्लेख गर्नुभएको छ, ठेगाना अनि भान्जीलाई सम्बोधन गर्दा प्यारी भान्जी भन्नुभएको छ र अभिवादनमा मिठो सम्झना र आशीर्वाद भन्नुभएको छ है। पछि पको छ। अब चिठीमा के कुरा हुन्छ, मामाले भान्जीलाई के विषयमा छ, मामाले भान्जीलाई के विषयमा चिठी लेख्नु भएको छ भन्ने बारे हामीले चिठीबाटै बुझौँ है। मैले सस्वर वाचन गर्छु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला। मिति 2080 साल 8 महिना 12 गते, नक्साल काठमाडौँ। प्यारी भान्जी, मिठो सम्झना र आशीर्वाद। तपाईले पठाएको पत्र पाएँ। त्यहाँ सबैजना सन्चै हुनुहुँदो रहेछ। यहाँ पनि हामी सबै आरामै छौँ। भान्जी, तपाईको पत्र पढेपछि म निकै खुसी भएँ। तपाईको हिम्मत, चाहना र आत्मविश्वास देखेर गर्व लाग्यो। आफूमा अपाङ्गता हुँदा हुँदै तपाईले सोचेका कुरा साँच्चीकै महान छन्। अपाङ्गता भएकै कारण चुपचाप बस्नुपर्छ भन्ने छँदै छैन। मानिस जुनसुकै कारणबाट पनि अपाङ्गताको अवस्थामा पुग्न सक्छन्। हो, तपाईले भनेझैँ अपाङ्गता भएकाहरूमा विशेष क्षमता हुन्छ। उनीहरूले उपयुक्त अवसर पाउने हो भने जुनसुकै काम गर्न सक्छन्। भान्जी, तपाईसँग केही कुरा गरौँ जस्तो लागिरहेको थियो। तपाईको पत्र पाएपछि त झन धेरै उत्साही भएको छु। यहाँ एउटा राम्रो विद्यालय रहेछ। यो अपाङ्ग मैत्री आवासीय विद्यालय हो। मैले यसलाई नियालेर बुझ्ने कोसिस गरेँ। दृष्टिविहीनहरूले पढाइ लेखाइ गरिरहेको देखेँ। ब्रेल लिपि र श्रव्य सामग्रीलाई सजिलैसित उपयोग गरिरहेको पाएँ। कम देख्नेहरूका लागि पनि पढाइ लेखाइ सम्बन्धी धेरै प्रकारका उपकरण हुँदा रहेछन्। ठूलो छापासहित डिजिटल सामग्रीको प्रयोग गर्दा रहेछन्। कान नसुन्ने र बोल्न नसक्नेहरू साङ्केतिक भाषाका माध्यमबाट सिक्दा रहेछन्। कान कम सुन्ने र कम बोल्नेहरू साङ्केतिक रूपमा छलफल गरिरहेको पाएँ। कति कति सजिलै नोट टेकरको प्रयोग गरिँदो रहेछ। हिँड्न नसक्नेहरूले बसी बसी कम्प्युटर चलाइरहेको देखेँ। कतिपयले मादल, गिटार र हार्मोनियम बजाइरहेको पाएँ। शारीरिक अपाङ्गता हुनेहरू कोही पनि खाली हुँदा रहेनछन्। उनीहरू केही न केही पढिरहेका, लेखिरहेका, खेलिरहेका र सिकिरहेका हुँदा रहेछन्। वास्तवमा यो विद्यालय तालिम दिने ठाउँ पनि रहेछ। अपाङ्गता भएकाहरूलाई ठूलो छापासहित डिजिटल सामग्रीको प्रयोग गर्दा रहेछन्। कान नसुन्ने र बोल्न नसक्नेहरू साङ्केतिक भाषाका माध्यमबाट सिक्दा रहेछन्। कान कम सुन्ने र कम बोल्नेहरू साङ्केतिक रूपमा छलफल गरिरहेको पाएँ। कति सजिलै नोट टेकरको प्रयोग गरिँदो रहेछ। हिँड्न नसक्नेहरूले बसी बसी कम्प्युटर चलाइरहेको देखेँ। कतिपयले मादल, गिटार र हार्मोनियम बजाइरहेको पाएँ। शारीरिक अपाङ्गता हुनेहरू कोही पनि खाली हुँदा रहेनछन्। उनीहरू केही न केही पढिरहेका, लेखिरहेका, खेलिरहेका र सिकिरहेका हुँदा रहेछन्। वास्तवमा यो विद्यालय तालिम दिने ठाउँ पनि रहेछ। अपाङ्गता भएकाहरूलाई आत्मनिर्भर बनाउने थलो रहेछ। यहाँ त शिक्षा, दीक्षा र तालिमको कुनै कमी पाइन। अपाङ्गता अनुकूल सिकाइको व्यवस्थापन गरिएको देखेँ। प्राविधिक शिक्षा र तालिम दिने जनशक्ति प्रशस्त पाइँदा रहेछन्। अपाङ्गता हुनेहरूले गुणस्तरीय जीवन बाँच्न सकुन्, विद्यालयको उद्देश्य पनि यही नै रहेछ। अपाङ्गता अनुकूल दौतरी सिकाइ र मूल्याङ्कनको व्यवस्था रहेछ। क्षमताको विकासमा जोड दिइँदो रहेछ। सिप अनुसारको कार्यक्रममा सहभागी गराइँदो रहेछ। अपाङ्गता भएकालाई छात्रवृत्ति दिइँदो रहेछ। त्यसमा पनि अनाथ, गरिब तथा असहायहरूलाई त झन छात्रवृत्तिको व्यवस्था रहेछ। प्यारी भान्जी, तपाईले सोचे जस्तै अबका दिन पनि बित्नेछन्। तपाईले आफूभित्रको क्षमतालाई विकास गर्न सक्नुहुनेछ। यही वैशाखमा तपाई यहाँ आउनुपर्छ। यहाँ आउँदा आमा बुवालाई पनि सँगै लिएर आउनुहोला। भेटमा विस्तृत कुरा गरौँला। आजलाई यति भन्दै कलम बन्द। उही तपाईलाई माया गर्ने मामा आशालाल महर्जन भनेर मामा आशालाल महर्जनले प्यारी भान्जी अनिता पढेको थियो। तपाईहरूले छ भान्जी अपाङ्ग हुनु छ। अपाङ्ग भएका मानिसहरूमा विशेष छ। अपाङ्ग भएका व्यक्तिहरूले पनि धेरै कामहरू देखाएका छन्। भान्जीमा त्यो हिम्मत रहेछ, म केही गर्न सक्छु, मैले अवसर पाएँ भने म अगाडि बढ्छु। म जस्तै अपाङ्गता भएका मानिसहरू राम्रा राम्रा काम देखेँ, त्यसैले सक्छु, ठाउँ पाएँ भने म धेरै अगाडि भनेर भान्जीले पाएपछि मामाले आफू बसेको ठाउँ नजिकै अपाङ्गता मैत्री आवासीय देख्नुहुन्छ। त्यो विद्यालय गएर यही कुरा हेर्नुहुन्छ। मामापछि अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ आँखा नदेख्ने हुन्छन्, कानले नसुन्ने, कोही बोल्न नसक्ने हुन्छन्, कोही हिँडडुल गर्न, कोही हिँडडुल नै गर्न अवस्थामा हुन्छन्। यस्ता फरक क्षमता भएका व्यक्ति पनि भन्ने गरी अपाङ्ग कोही जन्मजात रूपमा हुन्छ भने कोही पछि गएर कुनै दुर्घटना भएर कुनै गलत सेवनले कुनै विपत्तिबाट पनि अपाङ्गता हुन सक्छ। अपाङ्गता हुँदैमा उसको सृजनशीलता घट्दैन, उसँग अथाह ज्ञान हुन्छ। उनीहरूलाई हामी सबैले मान सम्मान, माया, अवसर दिनुपर्छ। यहाँ मामाले पनि भान्जीलाई पढ्नको लागि उपयुक्त विद्यालय छ। त्यस विद्यालयमा दृष्टिविहीनहरूले ब्रेल लिपि पढिरहेको उहाँले हेरेर कान नसुन्ने र बोल्न नसक्ने साङ्केतिक भाषा सिकिरहेको भयो। मामाले कुनै कुनै बसी बसी कम्प्युटर चलाइरहेको भयो, बसी बसी कम्प्युटर चलाइरहेको भयो। कसै कसैले बसी बसी कम्प्युटर चलाइरहेको भयो, कसैले मादल, गिटार, हार्मोनियम बजाएको भयो। शारीरिक रूपमा अपाङ्गता हुने व्यक्तिहरू कोही पनि त्यस विद्यालयमा खाली बस्दा रहेनछन्। कसैले केही न केही गरिरहेको चाहिँ देख्नुभयो। यो विद्यालय मेरी भान्जीको लागि एकदम ठिक हुन्छ। विद्यालयको उद्देश्य पनि अपाङ्गता हुनेहरूले गुणस्तरीय जीवन बाँचुन्, उनीहरू आफ्नै खुट्टामा उभिन सकुन्, विभिन्न चाहिँ शिक्षा दीक्षा प्राप्त गरेर तालिम लिएर आत्मनिर्भर बनुन् भन्ने उद्देश्य रहेछ। चाहिँ अझै त्यस विद्यालयमा त अनाथ, गरिब तथा असहायहरूलाई छात्रवृत्ति रहेछ। कारणले भान्जीलाई त्यस विद्यालयको बारेमा बताउँदै अब तपाईले यही विद्यालयमा पर्छ भनेर भएको छ मामले है। अब घरायसी चिठीमा खामको नमुना अनिवार्य रूप पर्छ। यहाँको छ नाको बायाँपट्टि पठाउने यहाँ आशालाल महर्जन ठाउँ नक्सल काठमाडौँ। त्यसै पाउने नाम के हो? प्रधान धरान भनेर पट्टि। भाइ बहिनीहरूले घरायसी तरिका त अब हामी अन्तिमतिर आएका छौँ। मैले आज चिठी लेख्ने नै गृह कार्य दिन्छु है, तपाईँहरूले कार्य गर्नु। आजको गृह कार्य रहेको छ पढाइ छोडेर घरमै बसेको आफ्नो साथीलाई पढाइमा निरन्तरता दिन अनुरोध गर्दै चिठी लेख्नु। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।